हुन त सुदर्शन थापाले जहिले पनि मनमा बस्ने चलचित्रै बनायो, त्यही भएर सबै चलचित्र सफल पनि भए। र रामकहानी पनि मलाई थाहा छ, किनभने जुन तरिकाले सुटिङ गरिएको थियो, जुन तरिकाले काम गरिएको थियो, सुदर्शन थापाले त आफ्नो काम देखाउनु भएको छ नै। र रामकहानी एकदम बलियो हुनमा अर्को एउटा व्यक्तिको नि हात छ, त्यो सौरभ लामा पनि भन्न चाहन्छु। यति मेहनत गर्नुभएको छ सौरभजीले कि मैले देखेको छु, गोदावरीको जङ्गलमा उहाँको मेहनत देखेर हामी काम गर्न जान्थ्यौँ। 2 दिन 3 दिन एक रातमा एउटा या दुईवटा सर्ट हुन्थ्यो, तर सलिड सर्ट हुन्थ्यो। यो फिल्म यति राम्रो बनाएको छ, त्यसमा सबैजनाको मेहनत त छँदैछ, सौरभको अझ उसको पनि देख्छु। र त्यसपछि मजाले हाँस्नको लागि पनि रामकहानी, मजाले नाच्नको लागि पनि रामकहानी, आनन्द लिनको लागि नि रामकहानी, र दिमागमा एकदम ह्याङ भएर सबजनालाई हेर्न जाओ भन्ने पनि रामकहानी जस्तो लाग्छ। त्यसले गर्दा भदौ 22 कुर्नै पर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब शोभितजीबाट यी कुराहरू आइसके पछाडि अब केदारजीबाट कस्ता कुरा आउनुहुन्छ?
धन्यवाद दाइ। सबैजना नमस्कार, सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू। यो नयाँ टिमसँग काम गरिएको थियो। खालि 10 लाखको हल्ला मात्रै धेरै गरेर भइरहेको थियो। काम गर्दा चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने थियो। एकदमै रमाइलोसँग, एकदमै राम्रोसँग, सौहार्दतापूर्ण रमाइलो गरी गरी एक दिनमा एक सिनभन्दा हुन्थेन होइन। त्योभन्दा रमाइलो कति हुनु, खायो पियो मस्त बस्यो, एक सिन खिच्यो, त्यसरी सकियो यो सुटिङ। एकदम मेहनत साथ। सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे, उहाँलाई सिन राम्रो चाहियो, अरू त थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् कि होइन, जेसुकै होस् होइन। त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मेहनत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त ट्रेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिसकेको थिएँ मैले त फिल्म त, अस्ति नै खिचेको कस्तो भयो होला के भयो होला भनेको अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। ट्रेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राजाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै हो चाहिँ हुन्छ। हुन त फेरि यो ऊ पनि हो हाम्रो चाहिँ, विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपारि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ होइन। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको रहेछ, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको रहेछ क्या, यस्तो यस्तो नै गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा 2 मा मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसगरी उडाएको छ। त्यो टेलरमा देखाएको मात्रै यति हो, खासमा त माथि गएर प्लेनसँग झन्डै ठोकिएको थियो, पुरा माथिबाट उडेर अनि
प्रेस मिडिया दु थन स्वये
प्लेन चाहिँ तल हाल्यो।
थन प्रेस मिडिया
छ, एकदमै राम्रो छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो, फिल्मलाई माया गरिदिनु होला।
मखु थन राइजिङ मल प्रोग्राम जुथा छ प्रोग्राम
यति धेरै मिडिया आइदिनु भएछ, सम्पूर्ण मिडियाकर्मीहरूलाई, अतिथिहरूलाई म धन्यवाद भन्न चाहन्छु।
न थन यार्न
भदौ 22 गते र नरेश दाईलाई पनि कति गर्नु, कति नै धेरै पैसा दिएर उद्घोषण गर्न लाग्छ, मै भनिदिन्छु।
से अहिले फोन न दिया लागे।
यसपछि अब आफ्नो मनका कुरा व्यक्त गर्नुहुन्न। जितु नेपाल दाईलाई हार्दिक आग्रह गर्दछु।
Thank you very much. यो टेलरको केदारको डायलगमा अलिकति मिलाउनु पर्ने जस्तो देखेँ मैले अन्त्यमा। 22 गते टिकट काटेर आइज आइज आइदिन्छु भन्नुपर्ने, आइज मात्रै भनिएछ, टिकट नकाटिकन मेन कुरो छैन होइन। माग्नेले हेर्न आएछ भनेर मान्छे फेरि त्यसै छिर्ला नि। Thank you very much. सबैलाई नमस्कार। विशेष गरी आदरणीय राजाराम दाई लगायत यसका distributor Sunil sir, Gopal sir सबै र सबै उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी सबैलाई मेरो नमस्कार छ। सर्वप्रथम सुदर्शन थापा, यो अरू चान्चुने थापा होइन। फिल्म कसरी बनाउनुपर्छ भनेर थाहा पाए, फिल्ममा के मसला राख्नुपर्छ भन्ने पनि थाहा पाए, कसरी फिल्म बनाउनुपर्छ भन्ने पनि थाहा पाए, माग्नेलाई कति पैसा दिनुपर्छ भन्ने पनि थाहा पाए, जितुलाई कति दिएर लिनुपर्छ भन्ने पनि थाहा पाए, विल्सनलाई कस्तो रोल दिनुपर्छ भन्ने पनि थाहा पाए, पूजा र आकाशको सिन कसरी खिच्नुपर्छ भन्ने पनि थाहा पाए, सबै कुरा थाहा पाए भएर थाहा पाएको हो। छाता कसरी घुमाउनुपर्छ भन्ने कुरा पनि थाहा पाए, सबै थाहा पाए। र मैले बिचमा भन्ने गरेको थिएँ, यो राम कहानी हाम्रो लागि हो, केदारको लागि चाहिँ दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले। अब दिनमा एकछिन हुन्थ्यो भने त खसी काट्ने कलाकार उहीँ हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ। र त्यसै गरी पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँगर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पत्ते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम चाहिँ होस्, म शुभकामना चाहन्छु। पूजा शर्मा, फेरि शर्मा पनि एकदम शर्माउनु पर्ने ठाउँमा शर्माउने, सर्न पर्ने ठाउँमा सर्ने, एकदमै मेहनती, फिल्मका लागि नै जन्मेको जस्तो मलाई लाग्छ। उहाँको हरेक पोस्ट बिहान त पुरै हनुमान चालिसा राख्नु भएको थियो, बिचरा डराइराख्नु भएको छ। वास्तवमा यो हाम्रो कामको नतिजा कस्तो आउँछ, जसरी एउटा विद्यार्थीले इक्जाम दिन्छ र त्यो कामना गर्छ कि म राम्रो डिभिजन ल्याएर राम्रो अङ्क ल्याएर पास हौँ भन्छ, हाम्रो पनि यही हो इक्जाम। हामी इक्जाम दिइरहेका छौँ र यसको रिजल्ट पक्कै पनि राम्रो आउँछ भन्ने हामीले कामना गरेका छौँ। तथापि हामीलाई यो काम राम्रो लागेर हुँदैन, मिडियाले यो काम कस्तो छ भनेर अर्थ दिनुपर्छ र पब्लिकलाई नै राम्रो लाग्नुपर्छ। जबसम्म दर्शकले हेरेको फिल्म राम्रो लाग्दैन तबसम्म केही पनि हुँदैन। त्यस कारणले हाम्रो कामको ठुलो हाम्रो नतिजा भनेकै दर्शक हो। त्यस कारणले अब जस्तो हामी प्रचार गर्छौँ, यो फिल्म हेर्न आउनुहोस् भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, त्यतिमा आउनेवाला छैन। किन जसलाई पनि भन्छौँ कुन फिल्म नराम्रो छ त यहाँ छ त नरेश सर, तपाईँले कति एनाउन्स गर्नुभयो, विशेष भन्नु आएकै छ, तपाईँले विशेष भन्यो भने तपाईँलाई बोलाउँदैन बोलाउँदैन। सबै फिल्म विशेष छ, सबै राम्रो छ, सबै कलाकारले राम्रो गरेका छन्, तर नतिजा हलमा गएपछि थाहा हुन्छ। जब मैले फिल्म हेर्छु नि अनि मैले टोलमा हल्ला गर्छु नि, फिल्म त राम्रो छ हेर्न जानुपर्छ भन्छु, अनि तब टोलका मान्छे जान्छन् र टोल टोलमा त्यसरी हल्ला नभई फिल्म चल्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसको हल्ला राम्रो हुन्छ र शुक्रबार रिलिज हुन्छ हरेक नेपाली फिल्म। शुक्रबार र शनिबारका दर्शकले जुन प्रतिक्रिया दिन्छन्, जुन प्रकारले गएर घरमा कुरा गर्छन्, जुन प्रकारले स्वतःस्फूर्त रूपमा फेसबुकमा लेख्छन्, प्रायोजित होइन फेरि, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र बाँकी त अब मिडियाले चाहिँ यस्तो आयो है, यस्तो भयो है, जस्तो रामकानीको टेलर आयो हेर्नुहोस् यस्तो छ, रामकानीको टेलरमा केदार घिमिरेको यस्तो राम्रो डाइलग, विल्सनको यस्तो, रविन्द्रको यस्तो यस्तो राम्रो आएको छ, पूजा र आकाशको लभ भन्ने खालका कुराहरू आउँछन्। तर मेन गएर ठोक्किने भनेकै दर्शकसँग हो। र यति धेरै खर्च गर्नुभएको छ सुदर्शन र पूजाजीले। मलाई एउटा कुरा अचम्म लागेको थियो, पैसो कहाँबाट आएको छ? हामी सुटिङमा पनि भन्ने गर्थ्यौँ कि कति खर्च गरे सुटिङ गरेर नि ए छाडिदिनु जितुजी हुनै गर्छ छोडिदिनुहोस् न भने, नआत्ती नहतारी आरामले बडो मजाले काम गर्ने एउटा जोसिलो युवा निर्देशकको रूपमा पाएँ मैले सुदर्शनजीलाई। म उहाँलाई अत्यन्त धेरै शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यो राम्रो एउटा चलचित्रमा राम्रो ब्यानरमा मलाई पनि अभिनय गर्ने अवसर दिनुभयो। मैले उहाँले दिएको भूमिका, मलाई लेखकले दिएको भूमिका हामी साथीभाइ छलफल गरेर सकभर राम्रो गर्ने प्रयास गरेको छु। भनौँ जाँच राम्रो दिएको छु, चिटिङ गरेको छैन, चिट चोरेको छैन, जति मलाई आयो मैले त्यति जाँच दिएको छु। रिजल्ट दर्शकहरूको हातमा। Thank you very much. जय रामकानी, भदौ 22 गते। अब हजुर उता दिउँ, नरेश दाइले पैसा पाउनु थाल्नु भएन भन्ने कुरो त लाइभबाटै थाहा हुन्छ। बिचरा केत्रा कोट सुट ट्याक्क हान्नुहुन्थ्यो, आजभोलि टी सर्टमा झर्नु थाल्नु भएको। तर जे लाउँदा नि ह्यान्डसम मेरो मान्छे, साह्रै मनकारी मान्छे, एकदमै ह्यान्डसम। बोलाउन बोलाउन बोला।
Thank you धन्यवाद। सबै मभन्दा अगाडिको मेरो सिनियर्सहरूले भनिसक्नु नै भयो। अब समय पनि कम्ती कम्ती छ। मैले मेरो एउटा यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर स्पेसली राजाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो। र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस, र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने, र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र राम कहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त, यो हनुमान जस्तो अनुहार भएको मान्छेहरू। फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राजाराम पौडेल दाई, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन। उहाँले लेख्नुभएको हो राम कहानी। अब हामी हनुमानहरूको कथै नभनौँ। र जस राम्रो छ चलचित्र राम कहानी। मैले भन्नुभन्दा नि उहाँले सबैले भनिसक्नुभयो, त्यही नै हो सबै चिज होइन। राम्रो र एकदमै फिल्म चाहिँ सबैजना मान्छे राम्रै फिल्म बनाऊ, राम्रै सिनेमा, कोही निर्माता पनि फिल्म झुर बनाऊ भनेर आउँदैन, सबै राम्रै बनाऊ भनेर आउँछ। तर त्यति हो, अब दर्शकको हातमा छ, उहाँले भनिहाल्नुभयो, दर्शकहरूको मनमुटुमा बस्न सक्नुपर्छ र सायद यो चलचित्र बस्न सक्छ होला भनेर हामी सबैजनाले आश गरेको चलचित्र हो। हामी सबै इन्टायर युनिटले नै धेरै धेरै धन्यवाद यो चलचित्रलाई सम्झिदिनु। फेरि पनि पूर्वतिर सुटिङ गयो भनेदेखि कोअर्डिनेटरमा मलाई यसो त्यहाँनिर केही चाहियो भने मलाई सम्झिदिनु होला। Thank you सबैजना इन्टायर युनिटलाई।